मेरो बाल्यकाल चाहिँ पूर्वी नेपालको ताप्लेजुङको नाङखोल्याङमै बित्यो होइन। अनि बाल्यकाललाई एक हिसाबले सम्झिँदाखेरि खुसी पनि लाग्छ, अनि एक हिसाबले अब गाउँले परिवेश, गाउँले जनजीवन, विशेष गरी गीत सङ्गीतको कुराहरूमा अनि अन्य अन्य कुराहरूमा केही कुराहरू सिक्ने क्रममै छु, सिक्नको लागि हिँडी पनि रहेको छु होइन। शब्दमा चाहिँ रहेको छ मितोज लसपाजको, सङ्गीतमा चाहिँ भक्त सुनुवारको रहेको छ र यसमा फिमेल भर्सनमा मेलिना राईज्यूले र यस गीतलाई भिडियो निर्देशन डिरेक्सन गर्नुभएको छ इगी होपो कोइच सुनुवारले। सङ्गीत चाहिँ यस्तो चिज रहेछ होइन, सुरुमा चाहिँ रहर हुने, तर कामहरू अब गर्दै गएपछि अनि त्यो साथीभाइहरूको सल्लाह सुझाव कमेन्टहरू पाउँदाखेरि चाहिँ पाए पछाडि चाहिँ होइन अझै गरौँ भन्ने नै हुँदो रहेछ। विशेष गरी यो मेरो नयाँ गीत स्यादर थानेमा बोलको गीत इन्टायर टिम जतिजना हुनुहुन्छ होइन, शब्ददेखि लिएर सङ्गीतकार अनि भिडियो निर्देशन, त्यसलाई भिडियोमा खेल्नुहुने सबैजना भाइ बहिनी दाईहरूलाई चाहिँ एकदमै सम्झना।
सो नमस्ते नमस्ते, सुनुवार दुर्दा अनलाइनमा क्यामेरामा अभियोग सुनुवारसँगै म छु निर्जला। आदरणीय मित्रहरू, हामीले चाहिँ यो सुनुवार दुर्दा अनलाइनमा योभन्दा अघिल्ला दिनहरूमा चाहिँ विभिन्न साहित्यकारहरूको, कलाकारहरूको, नेता अभिनेताहरूको भलाकुसारीहरू चाहिँ प्रस्तुत गर्दै गइरहेका छौँ। स्थानीय बासिन्दाहरू अनि ज्येष्ठ नागरिकहरूको, विभिन्न पहिचानवादी सामाजिक अभियन्ताहरूको भलाकुसारीहरू पनि प्रस्तुत गर्दै गइरहेका छौँ। आज चाहिँ हामी चाबेल सत्कार क्याफेमा छौँ। ब्याकग्राउन्ड स्टफहरू अलिअलि आउन सक्छ, त्यसमा चाहिँ हामी सुरुमा नै माफी भन्न चाहन्छौँ। त्यसै गरी आज चाहिँ हामी नवगायक निलम सुनुवारसँगको भलाकुसारीको लागि जोडिँदैछौँ। स्वागत छ हजुरलाई, नमस्ते। फेरि पनि आराम कुशलै हुनुहुन्छ भन्ने आशा छ।
नमस्ते। हजुर हजुर, एकदम आराम कुशलै छु।
दिनचर्या कसरी चलिरहेछ, केमा व्यस्त हुनुहुन्छ?
अहिलेको दिनचर्या चाहिँ खासै त्यस्तो त छैन, तर पनि भर्खरै मात्र बजारमा मैले एउटा गीत स्यादर थानेमा बोलको गीत तपाईँहरूमाझ लिएर आएको छु।
हजुर।
त्यसकै थोरै प्रमोसन र सल्लाह सुझाव प्रतिक्रियाकै दौडधुपमा छु भन्नुपर्छ।
मैले हजुरसँग कुराकानी गर्दै जाने क्रममा कतिपय व्यक्तिगत विषयवस्तुमा प्रवेश गरिरहँदाखेरि हजुरलाई भन्न सहज लागेका कुराहरू भनिदिनु होला, कतिपय भन्न असहज लागेका कुराहरू छ भने त्यसोमा चाहिँ नभनिदिँदा नि हुन्छ।
हुन्छ।
हजुरको जन्मथलो पुर्खौली अथवा हालको बसाइ कता नि?
मेरो जन्मथलो घर चाहिँ ताप्लेजुङ हो। हाल चाहिँ अहिले काठमाडौँ बुद्धनगरमा बसिरहेको छु।
ताप्लेजुङ कुन ठाउँ?
ताप्लेजुङको पाथिभरा याङगर एक नाङखोलेङ भन्छ अहिले चाहिँ।
सुनेको मात्र छौँ हामीले नि।
हजुर,
को को बस्नुहुन्छ परिवारमा, को को हुनुहुन्छ?
अहिले चाहिँ परिवारमा हामी सबैजना छौँ, बुवा आमा अनि दाजुभाइ बहिनी सबैजना छौँ हामीहरू चाहिँ।
यहाँ चाहिँ को को बस्नुहुन्छ नि?
यहाँ चाहिँ म अहिले काकाको छोरा दाइसँगै बस्छु।
ए ठ्याक्कै हजुर चाहिँ कुन थरी सुनुवार हुनुहुन्छ?
म चाहिँ दिगर छ।
दिगर्छ। भाषा बोल्नुहुन्छ?
भाषाको विषयमा चाहिँ यस्तो छ होइन, जे होस् हामीहरू सानै हुँदाखेरि चाहिँ हाम्रो हजुरआमा बित्नुभयो होइन। लगभग हामीहरू त्यति बेला 6-7 वर्षको थियौँ होला होइन। त्यस पछाडि बोजूले चाहिँ अलिअलि बोल्नुहुन्थ्यो, केही केही शब्दहरू चाहिँ अलिअलि आउँछ, प्रष्ट रूपमा पुरा चाहिँ आउँदैन भनौँ न।
यो कलाकारिताको अलावा अन्य सङ्घ संस्थागत अथवा नोकरी व्यवसाय केहीमा आबद्ध हुनुहुन्छ?
त्यस्तो केही पनि छैन म होइन। अहिलेलाई चाहिँ विशेष गरी गीत सङ्गीतको कुराहरूमा अनि अन्य अन्य कुराहरूमा केही कुराहरू सिक्ने क्रममै छु, सिक्नको लागि हिँडी पनि रहेको छु होइन।
यसअघि वैदेशिक रोजगारी तथा अन्य कुनै पेसा या व्यवसायमा आबद्ध हुनुहुन्थ्यो?
यसअघि चाहिँ म वैदेशिक रोजगारीमा पनि गएको थिएँ होइन।
ए कुन ठाउँ जानुभएको थियो नि?
योभन्दा अगाडि दुबईतिर गएको थिएँ। त्यो जे होस् वैदेशिक
ए अरू देश पनि जानुभएको थियो?
अनि त्यहीमा चाहिँ
ए
गएको थिएँ होइन। त्यो जानुको कारण चाहिँ यस्तै विशेष गरी गीत सङ्गीतकै कुराहरूलाई सोच्थेँ क्या सानोबाट, अनि भविष्यमा गएर एउटा गीत चाहिँ रेकर्ड गर्छु भन्ने थियो।
तर त्यो यहाँ बस्दाखेरि चाहिँ अलिकति अभाव, पारिवारिक स्थिति पनि धेरै कमजोर नै थियो होइन। त्यही कारणले चाहिँ अब जे भए पनि एकचोटि गएर चाहिँ एउटा गीत चाहिँ रेकर्ड गर्ने र एउटा मेरो सपना चाहिँ पुरा गर्छु भन्ने हिसाबले चाहिँ उता गएको थिएँ।
ए, कति समय बस्नुभयो नि?
लगभग त्यहाँ म 3-4 वर्ष नै बसेँ।
ए, अहिले फिनिस आउनु भएको कि छुट्टी आउनु भएको?
म फिनिस चाहिँ आएको होइन, छुट्टीमा आएको थिएँ।
ए,
केही कारणहरूले गर्दा जानु पाइनँ भनौँ न।
ए, अब बिट मारेर आउनुभयो त्यसो भए।
अब लगभगै बिटै मार्नु पर्ला जस्तो लागिरहेछ होइन।
अब जाने प्लान छ कि योजना छ कि छैन?
हालसालै चाहिँ छैन, अब केही समय चाहिँ केही वर्ष चाहिँ यतैतिरै मेहनत अनि त्यहाँ गर्ने दुःखहरूलाई चाहिँ यहीँ एकचोटि गरिहेरौँ न भन्ने सोच विचारले चाहिँ अहिले चाहिँ काठमाडौँतिरै छिरिरहेको छु होइन।
ओके, तपाईँको चाहना इच्छाहरू एकदमै छिटै पुरा होस्, हाम्रो पनि यही कामना छ है त।
हस्, धन्यवाद, कोसिस गर्नेछु।
भर्खरै मात्र बजारमा स्याहार्दा थानैमा सार्वजनिक गर्नुभएको छ, यहाँसम्म चाहिँ कसरी पुग्नुभयो अनि यसको फिडब्याक प्रतिक्रियाहरू चाहिँ के कस्तो पाउनु भएको छ, यसको विषयमा चाहिँ हामीले हजुरकै मुखबाट थोरै जानकारी पाउन।
यो गीतसम्म आइपुग्नको लागि चाहिँ मैले लगभग आजभन्दा एक वर्ष अगाडि नै केही कन्सेप्टहरू यस्तै हाम्रो कल्चरसँग रिलेटेड खालको शब्दको खोजीमा थिएँ। त्यही बखतमा चाहिँ हाम्रो एकजना दाई हुनुहुन्छ मिथोज लसपाज, उहाँसँग मेरो अचानक फेसबुकबाटै चिनजान भएर चाहिँ उहाँलाई मैले केही कुराहरू राखेँ। यही हाम्रो कल्चरलाई अलिकति फरक तरिकाबाट कसरी चाहिँ अलिकति चिनाउन सकिएला भन्ने हिसाबले चाहिँ उहाँलाई मैले मेरो कन्सेप्टहरू सुनाए पछाडि चाहिँ उहाँले पनि केही गीत लेख्नुभएको रहेछ होइन। अनि त्यतिकैमा उहाँको गीतहरू मैले जस मागेँ र हेरेँ पनि केही गीतहरू। त्यो मध्येमा पनि यो गीत चाहिँ अलिकति मलाई गरौँ गरौँ गाउँ गाउँ लाग्यो होइन। त्यसरी नै भेट भएको यो गीतको।
विशेष गरी उभौलीको मेलामा त धेरैजना आफन्त शुभचिन्तकहरू भेटिन्छ, उहाँहरूबाट चाहिँ के कस्तो प्रतिक्रिया पाउनु भएको छ नि?
यो गीतबाट एक हिसाबले जतिजनाले हेरिदिनु भयो, सुनिदिनु भयो, उहाँहरूबाट राम्रै रेस्पोन्स पाइराखेको छु। त्यो नै मेरो लागि एउटा ठुलै अवसरको रूपमा र जे होस् आउने दिनहरूमा एकदम च्यालेन्जको रूपमा पनि लिएको छु।
यो स्याहार्दा थानैमा गीत सार्वजनिक गर्ने अवस्थासम्ममा चाहिँ टिमवर्क गर्नु भएको छ एक किसिमले, उहाँहरूसँग कसरी कनेक्ट गर्नुभयो अनि उहाँहरूसँग काम गरिरहँदाखेरि चाहिँ के कतिको सहज असहज के कस्तो भयो नि?
उहाँहरूसँग मेरो चिनजान चाहिँ सामाजिक सञ्जालबाटै भएको थियो र एक प्रकारले उहाँहरूबाट म प्रभावित र पनि थिएँ होइन। उहाँहरू जस्तो व्यक्तिहरूसँग काम गर्छु र विशेष कल्चरमा आधारित काम गर्दा चाहिँ मलाई सहजता होला भन्ने आभास पनि गरेको थिएँ होइन। शब्दमा चाहिँ रहेको छ मितोज लसपाजको, सङ्गीतमा चाहिँ भक्त सुनुवारको रहेको छ र यसमा फिमेल भर्सनमा साथ दिनुभएको छ एकदमै चर्चित मिठो आवाजको धनी आदरणीय मेलिना राईज्यूले। र यस गीतलाई भिडियो निर्देशन डिरेक्सन गर्नुभएको छ इगी होपो कोइच सुनुवारले र यसमा अभिनय गर्नुभएको छ सुजु सुनुवार, आशिष लिम्बू, पूजा राई र यो गीतमा कोरियोग्राफर रहेको छ अनिल सुनुवार भाइको।
टिममा काम गरिरहँदाखेरि म्युजिक भिडियो गर्ने क्रममा त सामेल हुनुभयो होला नि अवश्य पनि।
हजुर,
के कतिको सहज असहज के कस्तो महसुस गर्नुभयो? कतिपय कुराहरू ज्ञान लिने कुराहरू हुन्छ, के कतिको आफूलाई चाहिँ कस्तो फिल गर्नुभयो, कस्तो महसुस गर्नुभयो नि?
यो गीतमा उहाँहरूसँग जोडिँदाखेरि विशेष गरी अघि नै मैले भने निकै नै सहजता होला भन्ने मैले महसुस गरेको थिएँ। वास्तवमै काम गर्दै जाँदा धेरै कुराहरूमा मलाई साथ सपोर्ट अनि सहजता नै भएर नि यो काम यसरी तपाईँहरूमाझ आज लिएर आउन सफल भएको छु होइन। यो गीतमा अन्य धेरै केही मेरो आफन्तजनहरू, दाजुभाइ साथी सङ्गीहरू पनि हुनुहुन्छ होइन, उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
हजुरको यो स्याँदो थानेमा पहिलो हो कि योभन्दा अगाडि पनि अरू कुनै गर्नु भएको छ नि?
यो गीतभन्दा मैले अघिल्लो पनि एउटा गीत गरेको थिएँ, त्यो गीतको बोल चाहिँ रहेको छ टोलाइदिने मन मेरो। यो चाहिँ मेरो सेकेन्ड हो।
ए, भिजुअल गर्नु भएको छ कि छैन पहिलाको गीतको?
त्यो गीतको पनि मैले एक प्रकारले गरेकै छु म्युजिक भिडियो। तपाईँहरूले युट्युबमा गएर टोलाइदिने मन मेरो सर्च गर्नुभयो भने भेट्नुहुनेछ।
आफ्नै च्यानलमा राख्नु भएको छ?
त्यो चाहिँ मेरो च्यानलमा छैन, PR production भन्ने च्यानलमा रहेको छ।
ए, पहिलो गीत चाहिँ ठ्याक्कै याद छ कुन समय, कति लामो समयमा सार्वजनिक गर्नुभएको थियो?
त्यो गीत चाहिँ मैले आजभन्दा लगभगै 1-1.5 वर्ष अगाडि नै सार्वजनिक गरेको थिएँ।
विदेशबाट आउने जाने क्रम थियो, बिचमा आउँदा गर्नुभयो होला सायद, हो?
हजुर, त्यति बेला चाहिँ म विदेश आउने जाने क्रममै थिएँ, छुट्टीमा 1-2 महिनाको छुट्टीमा आएको थिएँ।
ए,
त्यही बेलामा मैले चाहिँ त्यो गीतलाई सार्वजनिक गरेको थिएँ।
हजुरलाई चाहिँ विशेष गरी के कस्तो खालको गीत चाहिँ धेरै मनपर्छ, अलिक के कस्तो खालको गीत चाहिँ धेरै सुन्नुहुन्छ नि?
म चाहिँ अलिकति लोक खालको गीतहरू बेसी सुन्ने पनि गर्छु र अलिकति लोकलाई चाहिँ अलिकति गाउने प्रयास पनि गर्दैछु।
विशेष गरी आफूले अरूको गीतहरू सुनिरहँदाखेरि नि, हामीले गीतहरू सुनिरहँदाखेरि यस्तो खालको गीतहरू चाहिँ मैले पनि गाउन पाएँ जस्तो हुन्छ नि, त्यस्तो कस्तो कुन खालको गीत चाहिँ आफूलाई बढी धेरै मनपर्छ नि?
मलाई बेसीमा चाहिँ हाम्रै अलिकति सुनुवार भाषामा कल्चरमा आधारित गीतहरू सँगै अन्य खालको पनि त्यसमा लोक अनि अलिकति डान्सिङ नम्बरहरू पनि गाउन चाहिँ एकदमै रहर लाग्दैछ र त्यो पनि केही समय पछाडि सायद पुरा गर्छ कि भन्ने सोच पनि गरिरहेको छु।
स्पेसली यो सङ्गीत क्षेत्रमा आउनको लागि चाहिँ के कुराले चाहिँ यति धेरै तान्यो, के कुराले चाहिँ आकर्षित गरायो नि?
सङ्गीत क्षेत्रमा आउनको लागि चाहिँ म अलिकति बच्चैबाट चाहिँ अलिअलि गुनगुनाउँथेँ अनि साथीहरूसँग बस्दा पनि यसो गुनगुनाउँथेँ। अब गाउँघर त त्यही हो नि होइन, घाँस दाउरा मेलोपात गर्दा पनि अलिअलि गीत गाउँथेँ। तर त्यस्तो अहिलेसम्ममा चाहिँ अफिसियली रूपमै चाहिँ सङ्गीत सिकेको छुइनँ, अब बिस्तारै सिक्नु पर्ला भन्ने पनि छ।
हजुरले चाहिँ सुनुवार गतिविधि, सुनुवार भाषा संस्कार संस्कृतिलाई आधारित गरेर नै स्याँदो थानैमा गीत चाहिँ खस नेपाली भाषामा सार्वजनिक गर्नुभएको छ। आफ्नो मातृभाषामा अथवा कोही सुनुवार भाषामै गीत गर्ने प्रति चाहिँ के कस्तो चासो छ, के कस्तो मनसाय राख्नु भएको छ नि?
यो खालको गीतलाई चाहिँ मैले एक हिसाबले म नयाँ पनि छु होइन, अनि धेरै कुराहरू मैले आफ्नो मातृभाषाको लागि बोल्न र सिक्न बाँकी नै छ।
चाहना त हुन्छ नि त्यही भएर।
बिस्तारै बोल्दै र सिक्दै गएँ भने गए पछाडि केही समय पछाडि, केही वर्ष पछाडि सायदै हाम्रो एउटा सुनुवार भाषामा र सुनुवार फ्लेभरमा चाहिँ त्यो गीतहरू पनि प्लान गरेकै छु होइन, सायदै कुनै समयमा सम्भव पनि होला भन्ने लागिरहेको छ।
हजुरहरूको ठाउँतिर आफू बस्ने ठाउँमा चाहिँ या भनौँ अब तपाईँको जन्मस्थानमा चाहिँ यो सुनुवार भाषा संस्कार संस्कृतिहरूको के कस्तो प्रभाव अथवा के कस्तो चासोहरू छ नि?
म बसेको जिल्लातिर चाहिँ हाम्रो सुनुवार भाषा कल्चरप्रति चाहिँ पहिला पहिला हाम्रो बाजे बोजूहरूले चाहिँ एकदमै धेरै बोल्नुहुन्थ्यो होइन। अनि जब उहाँहरूको जेनेरेसन पछाडि चाहिँ हाम्रो बुवाहरू होइन आमाहरूको आयो, हाम्रो बुवा आमाहरूमा चाहिँ त्यति अलिकति कमै मात्र देखिन्छ र देखियो पनि होइन। तर पछिल्लो समयमा चाहिँ अलिकति यो सामाजिक सञ्जालले गर्दा पनि होला होइन, सबैतिरबाट अलिकति त्यस्तो केही हाम्रो कल्चरहरूको कुराहरू सुन्दा अनि देख्दाखेरि चाहिँ अहिलेको पुस्तामा चाहिँ अलिकति धेरै नै प्रभाव पनि परेको छ।
नवगायक निलम सुनुवारको जन्मस्थान पूर्वी नेपाल ताप्लेजुङको नामखोले। बचपन बाल्यकाल पनि त्यहीँ बित्यो होला सायद। कसरी बिताउनु भयो बाल्यकाललाई एकचोटि फर्केर हजुरकै आवाजबाट सुनौँ।
हजुर, मेरो बाल्यकाल चाहिँ पूर्वी नेपालको ताप्लेजुङको नाङखोल्याङमै बित्यो होइन। अनि बाल्यकाललाई एक हिसाबले सम्झिँदाखेरि खुसी पनि लाग्छ, अनि एक हिसाबले अब गाउँले परिवेश, गाउँले जनजीवन सम्झिँदाखेरि घरिघरि दुःख पनि लाग्छ होइन।
बाल्यकालमा चाहिँ धेरै साथीहरू हुन्छ नि त, त्यो बेलाको साथीहरू चाहिँ अहिले कुराकानी हुन्छ हुँदैन? अहिले कता कता हुनुहुन्छ नि?
त्यो बेलाको साथीहरू एकदम धेरै हुनुहुन्छ होइन, धेरैजना अहिले पनि हामीहरू सञ्जालतिर कनेक्ट छौँ, कहिलेकाहीँ कुराकानी त हुन्छ सबैजनासँग होइन।
कुराकानी हुन्छ नि?
जब मैले एसएलसी लेखे पछाडि मात्रै घरबाट अलिकति साथी सङ्गीहरूसँग जाने, साथी सङ्गीसँग अलिकति टाइमहरू बेसी जे सदुपयोग गर्ने टाइम चाहिँ मैले ढिलै पाएँ र त्यो कारणले बचपन चाहिँ एकदम इमान्दारिता खालको थियो।
एसएलसीको कुरा गरिहाल्नुभयो, एजुकेसनल लेभल चाहिँ कहाँसम्म पुऱ्याउनु भयो नि?
एजुकेसनलाई मैले त्यति धेरै चाहिँ गरिनँ होइन, एसएलसी चाहिँ क्लियर गरेँ भनौँ न। त्यस पछाडि चाहिँ मेरो एउटा पढ्ने खासै त्यति
इन्ट्रेस्ट भएन या वातावरण भएन?
इन्ट्रेस्ट पनि नगरेको हो। वातावरण त अब आफैले नै बनाउने हो होइन, आफ्नो लागि त अब आफैले नै गर्ने। तर पनि त्यही अघि जुन कुरा गरेँ नि त मैले भविष्यमा गएर एउटा गीत चाहिँ रेकर्ड गर्छु भन्ने जे सोचाइले चाहिँ गर्दा म अब अलिकति आवश्यकता चाहिँ अब विशेष पैसाकै हुँदाखेरि चाहिँ गएर पैसा कमाएर चाहिँ गीत रेकर्ड गर्छु भन्ने कारणले चाहिँ खासमा पढाइ पनि
हिजोको दिनमा देखेको सपना आज साकार भएर आउँदाखेरि चाहिँ कतिको सन्तुष्टि हुनुहुन्छ अथवा योभन्दा अझै धेरै गर्नुपर्छ भन्ने चाहना, सन्तुष्टि त्यो लेभल चाहिँ चाहना फेरि बढ्दै जान्छ नि त, के कस्तो छ तपाईँलाई यतिको गीतमा सन्तुष्टि हुनुहुन्छ कि अझै गरौँ चाहना अलिक धेरै नै?
गीत सङ्गीत चाहिँ यस्तो चिज रहेछ होइन, सुरुमा चाहिँ रहर हुने, तर कामहरू अब गर्दै गएपछि अनि त्यो साथीभाइहरूको सल्लाह सुझाव कमेन्टहरू पाउँदाखेरि चाहिँ पाए पछाडि चाहिँ होइन अझै गरौँ भन्ने नै हुँदो रहेछ होइन। त्यही कारणले गर्दा अझै जे होस् मेहनत अनि सिक्नुपर्ने कुराहरू एकदम धेरै छ मैले, किनकि अफिसियली रूपमा म्युजिक पनि सिक्न पाएको छुइनँ। त्यो कारणले गर्दा म्युजिकलाई नै अलिकति निरन्तरता दिनको लागि नै खोजिरहेको छु र सिक्दै पनि छु अब चाहिँ।
जीवन यात्राको क्रममा चाहिँ वैदेशिक रोजगारीको सिलसिलामा पनि केही समय बिताएर आउनुभयो। नेपालमा पनि अब विभिन्न जिल्ला ठाउँहरू साथी सङ्गतहरू त भयो नै अवश्य पनि। यसरी एकचोटि फर्केर हेर्दाखेरि जीवनमा कुनै त्यसो सम्झिन लायकको कुराहरू अथवा खुसीको क्षण या त अब कुनै त्यस्तो सङ्घर्षको पलहरू कुनै सम्झिन लायक कुनै क्षणहरू छन्?
त्यस्तो अहिलेसम्ममा जे होस् अब हुन त सम्झन लायकको अब बिर्सनै नसक्ने क्षण पलहरू त धेरै नै छन् होइन, तर ती कुराहरूलाई मैले अहिले चाहिँ खास स्पेसल क्षणको रूपमा चाहिँ लिएको छुइनँ भन्नुपर्छ।
नवगायक निलम सुनुवारसँग चाहिँ आज अचानक यो भेट हुने मौका जुड्यो। त्यति धेरै तयारी भयो भने हामी अचानक भेटिएको कुरामा चाहिँ एकदमै खुसी लागेको छ र आफ्नो क्रिएसन गर्ने समय हामीलाई दिनुभएकोमा खुसी त छँदै नै छौँ। सँगसँगै हामी चाहिँ आज एकदम कुराकानीलाई एकदमै धेरै छोटाउन चाहेँ, अलिकति व्यस्त हुनुहुन्छ भन्ने पनि बुझेको छु, हामी पनि थोरै थोरै छौँ, त्यही भएर कुराकानीलाई चाहिँ मैले एकदम छुटाउन चाहेँ। आशा छ भोलिको दिनमा फेरि पनि भेट हुनेछ। हजुरले चाहिँ मैले सोध्न छुटेको अथवा यो कुरा चाहिँ भन्न पाए हुन्थ्यो जस्तो लाग्ने कुनै पनि कुराहरू छ भन्न चाहनुभएको कुरा?
त्यस्तो खासै त छैन होइन। जे होस् यही गीतलाई लिएर यसरी भेट हुँदा चाहिँ एकदम धेरै खुसी लाग्यो र जतिजनाले यो मेरो नयाँ गीतलाई हेरिदिनु सुनिदिनु भएको छ उहाँहरूलाई विशेष धन्यवाद। अनि तपाईँलाई पनि यो छोटो मिठो भेटघाटको लागि जुराइदिनु भएको यो
क्यान्सल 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 त्यहीँबाट उठाइदिन्छु म।
विशेष गरी हुन्छ।
नवगायक निलम सुनुवारसँग आज अचानक यसरी भेट्ने मौका जुड्यो। मलाई त एकदम धेरै खुसी लागेको छ। स्याहादर थानामा यो उँभौलीको समयमा यो किराँतीहरूको चाडको रौनकमा स्याहादर थानामा सुन्नु पाउँदा त हामी खुसी नै थियौँ। गायक नवगायककार निलम सुनुवारलाई, स्याहादर थानको गायककारलाई चाहिँ प्रत्यक्ष रूपमा भेट्न पाउँदा एकदमै खुसी पनि लागेको छ। मैले सुनेअनुसार व्यस्त हुनुहुन्छ तपाईँ पनि, हामी पनि थोरै धेरै यो समय अवसरहरू छ्यापै जुडिहाल्यो, कुराकानीहरू एकदम छोटो गऱ्यौँ। मलाई आशा छ भोलिको दिनमा पनि फेरि पनि भेट हुने नै छ। जाँदै गर्दाखेरि चाहिँ यो चाहिँ भन्न पाए हुन्थ्यो जस्तो लाग्ने, यो चाहिँ कुरा सोधिदिए हुन्थ्यो जस्तो लाग्ने, कुनै भन्न चाहनुभएका कुनै कुराहरू छन्?
त्यस्तो खासै त छैन होइन, तपाईँसँग यसरी अचानक भेट हुँदा एकदम खुसी लागेको छ र विशेष गरी यो मेरो नयाँ गीत स्यादर थानेमा बोलको गीत इन्टायर टिम जतिजना हुनुहुन्छ होइन, शब्ददेखि लिएर सङ्गीतकार अनि भिडियो निर्देशन, त्यसलाई भिडियोमा खेल्नुहुने सबैजना भाइ बहिनी दाईहरूलाई चाहिँ एकदमै सम्झना र साथ सपोर्ट दिनुहुने र सुनेर प्रतिक्रिया सल्लाह सुझाव एकदमै राम्रो राम्रो दिनुभएको छ। जतिजनाले सुनिदिनु भयो, हेरिदिनु भयो होइन, उहाँहरूलाई विशेष धन्यवाद। र तपाईँहरूले पनि यदि दुर्दा अनलाइन टिभी हेर्दै र सुन्दै हुनुहुन्छ भने यदि मेरो गीत हेर्न छुटाउनु र भुल्नु भएको छ भने हजुर मेरो आफ्नै युट्युब च्यानल निलम सुनुवार अफिसियलीमा छ अथवा स्यादर थानेमा सर्च गरेर सुन्न र हेर्न पनि सक्नुहुनेछ भन्न चाहन्छु।
सुन्नु भएको छैन भने पनि निलम सुनुवारबाट चाहिँ हेर्न पाउनुभयो। हजुरसँग कुराकानी भयो। यति छोटो समयमा एकदम मिठो कुराकानी भयो। एकदमै धेरै धेरै धन्यवाद, thank you.
हवस् त, नमस्ते, धन्यवाद।
आदरणीय मित्रहरू, हामीले चाहिँ छोटो समयमा कुराकानी गरेर यो किराँतीहरूको महर्चाड उँभौलीको अवसर पारेर स्याहादर थानामा गायिका मलिना राई र निलम सुनुवारले गाउनुभएको गीत चाहिँ बजारमा सार्वजनिक भइसकेको छ। तपाईँहरू कतिजनाले हेरिसक्नुभयो होला होइन, अनि कतिले टिकटक पनि बनाउनु भयो होला है, धेरैजनाले। अनि टिकटकमा देखेर कति युट्युबमा पनि जानुभयो होला। यदि जानुभएको छैन भने पनि स्याहादर थानैमा अथवा निलम सुनुवार सर्च गरेर पनि तपाईँहरूले चाहिँ हेर्न सक्नुहुनेछ। निलम सुनुवारको आफ्नै युट्युब च्यानलमा छ। सबैजनाले गएर नयाँ गायककारलाई हौसला प्रदान गरिदिनु हुन्छ, सल्लाह सुझावहरू दिनुहुन्छ भन्ने आशा राख्नु भएको छ। हामी पनि यही आशा राखेको छौँ र यो सुनुवार दुर्दा अनलाइन हेरेर बस्नुभएका सम्पूर्ण मित्रहरूलाई तपाईँहरूले देख्न चाहनुभएका कुनै पनि विषयवस्तुहरू छन् अथवा आजको हाम्रो कुराकानीमा केही सल्लाह सुझाव एवं प्रतिक्रियाहरू छन् भने चाहिँ sunuwardurtaonline@gmail.com अथवा Sunuwar Durta online Facebook page, YouTube channel, टिकटकमा पनि हामीसँग कनेक्ट हुन सक्नुहुन्छ। हामीलाई सल्लाह सुझाव एवं प्रतिक्रिया दिन सक्नुहुन्छ भन्दै आज हामी यहाँबाट ओझेल पर्छौँ। हवस् त, नमस्ते।